माइती बस्यो।
खै ल?
परारै न हो। भनेर मैले ठाउँ देखाएको थिएँ क्या। ठाउँ देखिकन काम गर्ने हो, दुई ठाउँमा काम गर्ने होइन। कहाँ वन बस्यो भन्थ्यो जङ्गल, बाटो बिराइकन।
होइन।
म त को भन्छु अनि। बसौँ, भइगयो। गर्दै गर्दै भएको। पाला दिँदै। भोकले ल्याप्या ल्याप्या भइदिउँ। बुबु लाइटर छ भने लाइटर छ, ल यहाँ ढुकाइदियो भने म यहाँ आइढुकाइ, म भित्र पसेँ फेरि। जाँदाखेरिमा बासा पनि लास्टी डोका। दुई गोटी छोरी थिइन्, बस्यो। ए, पारी गाउँलाई खाने। ओइ छोरा, जाँदै तँ पनि भाउजू एउटा बैसो छ, रक्सी माग्यो। रक्सी माग्यो त, देउ जाउँ र धौलाकोटा आउनु भने देउ जाउँ र भन्छ, कान सुन्नु। हेऱ्यो त लाएर दुई बाबु छोरी, काली बहिनी जन्म्या घाटबाट धौलाकोटाको मैना कुरा गर्ने पनि आएका छन्, धौलाकोटा भनेर यता लौरो काटेले छन्, रक्सी। म झ्याँचो ल्याएर त बल्ल जोडिएको थिएँ भर्खर। पाइ बुद्धिमा बैसो चुल्यो दफा क्या बाबु। कुरा गरेर ल्याएँ घाटबाट दाजु उठ्छ, आजभोलि नगर्नु होला त्यो कुरा काहीँ। अनि कोठा जाने आज आउनु जाग्छ मान्छे आउँदा अचेल यिनी कुकुरी काम गऱ्यौँ भनिदियो। बाबुले रिजर्भ आइगयो भन्ने कुरा उनले पनि सुने, आजले पनि सुने। ऊ रोटाले पनि गइगयो छ त्यहाँपछि नि। पछि त्यसो गरिकन आएको के भइमन दान हुने कोठा बिग्रे बिग्रुन्, केही गरून्, त्यो भने शान्त गरेर पछि दुई छौ र मैले दुई मुरी जाउँ रक्सी खाने गर्ने आउ आउनु भने नजिक आउँछ। अब के गर्ने? राम्रो हो, चोरी गरिहाल्यो, गरिसकेपछि सम्झौँदैन, राम्रो काम गर्छ, बेरी नि मिल्दैन रहेछ।
यसको ल क्या?
मेरो छोरा।
परीक्षा।
आज घर गएका छन् गरे, तिनले नै गरी हालिदिनन् भने आउँ।
खायो।
आज आउनु न कहाँ लिम्सा भनेको थियो लिम्सा। यो बेटी साइनले भनेको कहिले गएको थिएँ बाँकी छ के भन्छ
भुवाले त्यही छ, म त्यसै भन्दाखेरिमा त्यसै भन्दिनँ।
भन्नबाट मैले
खै कहिले किन्थ्यो त आफ्नो लामो न छ किन्दैन किन्दैन
लान क्या गमलान पछि गरिदिउँ। बाबुसम्म कोही भन्ने हुने होइन, दुई दुईवटा भैँसा लग्यो किन
एउटा फाल्या साटो चारवटा
देउ त यहाँ बोकेन भने
म फाल्दिनँ।
कस्तो
बिटु हुन जान्दैन, कहिले पानी आउन जान्दैन। हाम्रो मान्छेले गरी काटी खानु, हाम्रो गाउँघरमा बुनिनु हाम्रै त हुन्छ त।
बढी भैँसा पाल्ने हामीले फरक सिकाउने फरक सिकाउने, एउटा तपाईँले एउटा नाति जन्माउनु भयो, कान्छा भन्दा गरी काटे खान्छन् त्यो है त।
हाम्रो गाउँघरमा अझ कति गर्छ गाह्रो छ। कुटो दिनु 4 5 दिन भइसकेको छ जस्तो लाग्छ।
यो बाँदर पनि कस्तो थियो कि बहिनी
जा दिदीले भात पकाइ जलाइकन
म त खै नल्यायो भन्छ, अनि कुमले पुगेको छ बिहा गर्यो। आज खाली आउनुपर्छ नाति, भोलि पछि आएको फेरि सबै जाउँछ। अनि काट्ने गरेन ल अनि कस्तो बुद्धि हो।
त्यो मान्छे हुन्छ भने त्यो बुद्धि
नाति कारगिल गएको छ धान उहीका दुई भाइ बिना नार्खन्न बेलुवा पैँतिसन गरे तिनी
पाइन्छ। यो त बड्डी
भ्यान्डरीमा पाइन्छ। पहिला पहिला त संसारमा आउँछन् जन्म
ले भाइ बटु पनि ले भइरहेको छ। उनीहरू बाँदर पहिला मान्छे त हुनु
मन त हुने क्या।
के भइदिनु रोटी सी आमा के
गलिएको छ यार यहाँ फेरि यस्तै फेरि। हामीले नि त्यो गुरुङलाई जस्तो मनाउनु पऱ्यो नि।